जिम्मेवारी निर्वाह गर्दै गर्दा यस्तो स्वभाव भएको प्रहरी, सशस्त्र प्रहरी बलको महानिरीक्षकजीलाई मैले साथै काम गर्ने अवसर पाएको छु। यो अवसरलाई म पुरापुर उपयोग गर्न चाहन्छु र उहाँको स्वभाव, कार्यक्षमतालाई चाहिँ एउटा अवसरको रूपमा र त्यो अवसर संस्थागत र व्यक्तिगत दुवै रूपमा चाहिँ हामी भरपुर प्रयोग गर्नेछौँ र यो प्रयोग गर्ने अवसर प्राप्त हुनेछ भन्ने मलाई लागेको छ। र विगतमा गरिरहेको जुन एउटा कार्य सम्बन्धहरू छ, समन्वय छ, सहकार्य छ, त्यसलाई अझ प्रभावकारी बनाउने र अझ मजबुत बनाउनेतर्फ क्रियाशील रहनेछौँ र यो रहनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु र मेरो तर्फबाट म प्रतिबद्ध रहेको कुरा पनि म गर्न चाहन्छु। र हामी सबैलाई अवगत नै छ, अघि उहाँले पनि राखिसक्नु भएको छ, सङ्गठनभित्र जुन पेसागत दक्षता क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बढुवा जस्ता वृत्ति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्, मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग रहने, साथ रहने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। खास गरेर सशस्त्र प्रहरी बल लगायत कुनै पनि सुरक्षा निकायमा सरुवाभन्दा बढुवा बढी पेचिलो भएको हुन्छ। बढुवालाई हामीले अघि हिसाबले भन्नुभयो, निष्पक्ष मात्रै होइन, निष्पक्षको साथसाथमा कार्य सम्पादनमा आधारित बनाउन सकेनौँ भने यो जहिलेसुकै पनि एउटा सवाल रहने गर्दछ। त्यस कारणले कार्य सम्पादनमा आधारित निष्पक्ष बढुवा प्रणालीलाई अगाडि बढाउनका निम्ति यहाँको कार्यकाल चाहिँ सफल बनोस्, मेरो तर्फबाट म शुभकामना